गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
नमस्कार। हिजो अपराह्नदेखि एउटा विषय अति चासो भएर गयो अनि त्यो चासो भएको विषयलाई मैले केही न केही भन्नै पर्छ भन्ने चाहिँ आज बिहान मात्रै निदो गरेँ। कारण त्यो जुन विषय थियो त्यो विषय चासो बनाइएको थियो, त्यस समय त केहीको त्यस्तो भएन। अनि जुन प्रकारले कमेन्टहरू आए त्यो कमेन्ट एउटा स्वाभाविक रूपमा सकारात्मक कमेन्टहरू थिए। तथापि आज बिहान उठ्दाखेरि फेरि मैले मेरो आफ्नो एन्ड्रोइड फोन खँगालेर हेर्दाखेरि सोसियल मिडियामा अलिकति त्यो चासोको विषय कता कता गएर चाहिँ विवादास्पद भएको जस्तो अनुभव गरेँ, त्यो दिशातिर लम्केको जस्तो लाग्यो। र मैले यो मेरो आफ्नो विचार, आफ्नो अनुभव, आफ्नो सुझाव तपाईँहरूलाई राख्दाखेरि यसमा कुनै पनि पक्षले नराम्रो नसोचिदिनु होला। मैले अझै विवाद हुन गइरहेको छ या भइरहेका छन् त्यसमा मैले आगोमा घिउ हाल्न चाहेको होइन, तर मैले यो विवाद हुनुहुन्न, यसलाई अर्कै प्रकारले हेर्नुपर्छ भन्ने हेतुले नै मैले आफ्नो विचार, आफ्नो सोच मैले तपाईँहरूको अगाडि पोखेको मात्र हो र यसलाई अन्यथा नलिनुहोस्। कारण तपाईँलाई याद छ, म एउटा राजनैतिक छवि भएको व्यक्ति भए तापनि फिलहाल म कुनै राजनैतिक दलसँग सम्बन्धित छुइनँ। तथापि धेरै राजनैतिक नेतृत्वहरू, जनप्रतिनिधिहरूसँग भेटघाट हुन्छ, बातचित हुन्छ, हाँस्छु, म कसैसँग दुश्मनी लिँदिनँ, सबैसँग म बोल्ने गर्छु, सबैसँग बातचित पनि गर्छु। कोही बेला सबैसँग फोनमा सम्पर्क पनि राख्छु, चाहे त्यो दार्जिलिङ पहाडको होस्, तराईको होस् या डुवर्सको होस् या बङ्गालको होस् या दिल्लीतिरको होस्, अन्य या नर्थ इस्टकाहरू होस्, सबैसँग म जोसँग मेरो चिनापर्ची छ, जसकोसँग मेरो एउटा फोनहरू छ, उहाँसँग फोनमा पनि बात मारिन्छ, वाट्सएपमा पनि बात मारिन्छ। कुरो के थियो भन्दाखेरि गत वर्ष सूचना अनि संस्कृति विभागले, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले एउटा आधिकारिक घोषणा गरेको थियो, स्वर्गीय सुवास घिसिङ स्मृति पुरस्कार 2025 सालदेखि दिने या प्रदान गर्ने, कुनै एक विशिष्ट व्यक्तिलाई दिने, त्यो चाहिँ सुरुवात चाहिँ 2025 देखि गर्ने। र केही दिन अगाडि सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले सुवास घिसिङ स्मृति पुरस्कार 2025 को घोषणा गर्नुभयो। अनि घोषणामा वयोवृद्ध मेरा आदरणीय गुरुआमा श्रीमती रेनु लीला शेर्पाज्यूको नाम आयो। अनि म एकदमै हर्षित भएँ, खुसी भएँ, किनभने जो व्यक्तिको नाममा यो स्मृति पुरस्कार राखेको छ स्वर्गीय सुवास घिसिङज्यू, उहाँ मेरो राजनीतिक गुरु हो। कारण 1985 सालमा जब म कलेज सकेर बाहिर निस्केँ, तत्पश्चात मैले त्यस आन्दोलनमा भाग लिँदाखेरि सर्वप्रथम मेरो राजनीतिक दल नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो, जेएलएफ पार्टी हो। हरियो झन्डालाई नै मैले समातेको थिएँ। मेरो धुरीमा हरियो झन्डा नै थियो, मैले पट्टी हरियो झन्डा नै निधारमा बाँधेर हिँडेको मान्छे। अनि साथसाथै मेरो राजनैतिक मार्गदर्शक पनि स्वर्गीय सुवास घिसिङ भएकोले गर्दाखेरि मैले समय समयमा म भन्ने गर्छु कि मेरो राजनैतिक गुरु स्वर्गीय सुवास घिसिङज्यू हो। र यसैले गर्दाखेरि उहाँको सम्मानमा दिएको यस स्मृति पुरस्कारलाई गत वर्ष जब घोषणा गर्यो जिटिएको तर्फबाट, सूचना अनि संस्कृति विभागबाट, मैले त्यति बेला नै आफ्नो तर्फबाट प्रेस मिडियामा मैले आभार प्रकट गरेको थिएँ श्री अनित थापाज्यूलाई, सूचना संस्कृति विभागलाई अनि जिटिए प्रशासनलाई। र अर्कोपट्टि यसपालि प्रथमपल्ट जुन प्रकारले सुवास घिसिङ स्मृति पुरस्कार जुन व्यक्तित्वलाई दिनुहुँदैछ, उहाँ पनि मेरो एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, गुरुआमा रेनु लीला सुब्बा। कारण उहाँ एक वृद्ध अवस्थामा भए तापनि उहाँकोमा धेरै अनुभव भएको हो। अनि मलाई अलिकति यो भन्न मन लाग्छ कि 2020देखि 2022 यो दुई वर्षभित्रमा उहाँले कतैबाट मेरो नम्बर पाएछन् क्या हो, अहिले तपाईँले सोद्धा पनि हुन्छ।
धेरैपल्ट मलाई बिचबिचमा फोन गर्नुहुन्थ्यो, कामको लागि होइन, तर उहाँले मलाई एउटा प्रोत्साहन दिनुहुन्थ्यो, हरेस नखानु, राजनीतिमा यस्तो उताउ चढाउ भइरहन्छ, तलमाथि भइरहन्छ, तर एकदम अडिग भएर बस्नु। उहाँले मैले गुरुआमा भन्दाखेरि पनि कोही बेला म दिदी भन्थेँ, कोही बेला गुरुआमा भन्थेँ, तथापि उहाँले चाहिँ भाइ भनेर सम्बोधन गर्यो। र अब यो 2 वर्ष जस्तो भयो मैले उहाँसँग सम्पर्क गर्नु पाइनँ, अनि उहाँले पनि मसँग सम्पर्क गरेको छैन। तर त्यो बिचमा जुन जति जति बेला एउटा टिपिकल मेरो एउटा त्यस्तै समय थियो, परिस्थिति थियो, त्यो परिस्थितिमा भने उहाँले एउटा मलाई एउटा प्रोत्साहन अनि उहाँकोबाट जुन प्रकारले मैले गाइडेन्स पाएँ, यसको निम्ति उहाँ पनि मेरो एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, श्रीमती रेनु सुब्बा गुरुआमा। र यो कुरो अब छापामा आयो कि 2025 को पहिलो सुवास घिसिङ स्मृति पुरस्कार, त्यहाँनिर सूचना संस्कृति विभागले जिटिएले चाहिँ के भन्यो भने सिन्कुनाको शेर्नी भनेर लेखिएको थियो, यस्तो के शब्द लेखिएको थियो उहाँलाई भन्ने भयो। र यसमा म अलिकति तपाईँहरूलाई सानो जानकारी दिन चाहन्छु र त्यसले गर्दाखेरि म खुसी भएँ कि जसको नाममा पुरस्कार छ ऊ त मेरो राजनीतिक गुरु हो, अनि जसलाई दिँदैछ उहाँ पनि मेरो एउटा अति सम्मानित व्यक्तित्व हुनुहुन्छ, जसले मलाई सङ्कटकालमा मेरो परिस्थितिमा, सङ्कट परिस्थितिमा उहाँ एक यस्ता व्यक्ति थिए, व्यक्तित्व हुनुहुन्थ्यो गुरुआमा रेनु सुब्बा, जसले कहीँबाट फोन माग्यो होला, कसैलाई माग्यो होला, खोज्दै विनय तामाङको फोन भनेर, र उहाँले मलाई यो 2 वर्षभित्रमा चाहिँ बेसी त दिनैपछि त होइन, तर समय समयमा मलाई लाग्छ 7-8 पल्ट चाहिँ गर्नुभयो उहाँले, र समय समयमा गरेर चाहिँ मलाई एउटा प्रोत्साहन गर्ने, हरेस नखानु, राजनीतिमा यस्तो हुन्छ नै, तलमाथि हुन्छ, कोही बेला घाम कोही बेला के अरे पानी भनेर यस्तो प्रकारले धेरैपल्ट मलाई सम्झाउनु भएको थियो फोन ओभर फोनमा। त्यसले गर्दाखेरि उहाँ एक सम्मानित व्यक्तित्व मेरो लागि हो। त्यसले गर्दा दुईजनाकै नामलाई म सम्मान गर्न चाहन्छु। र विशेष अघि मैले भन्दै थिएँ उहाँलाई सिन्कुनाको शेर्नी भनेर, यो चाहिँ मैले कहाँनिर पढेको पनि छुइनँ, सुनेको पनि थिइनँ। प्रथमपल्ट अस्ति मैले जति बेला उहाँको नाम घोषणा गर्दाखेरि चाहिँ यो जोडिएको मैले देखेँ या मैले सुनेँ। तर जहाँसम्म मलाई लाग्छ कि मलाई त्यो इतिहासमा पनि लेखिएको छ कि रेनुलीला सुब्बा गुरुआमालाई चाहिँ बङ्ग समाजबाट र अन्य बङ्गालको राजनैतिक दलहरूका नेतृत्वले चाहिँ त्यस समय उहाँ जति बेला विधायिका बनिएका थिए त्यति बेला चाहिँ उहाँलाई चाहिँ पहाडको बघिनी, मतलब बाघको बघिनी, स्त्रीलिङ्ग, पहाडको बघिनी भनेर सम्बोधन गरेको थिए, उपाधि दिएका थिए। त्यति बेला यस्तो मिडियाहरू एडभान्स टेक्नोलोजी थिएन, तथापि इलेक्ट्रोनिक मिडिया त कमै थिए, दूरदर्शन मात्रै हुन्थ्यो, अनि अल इन्डिया रेडियो खरसाङबाट स्थानीय समाचारबाट पनि हामीले सुन्ने गर्थ्यौँ त्यस समयमै, अनि पत्र पत्रिका पनि कम्ती थिए। त्यसले गर्दाखेरि त्यस बेला हामीले सुनेका हौँ। र उहाँलाई बघिनी किन बघिनी भनियो भन्दाखेरि चाहिँ कङ्ग्रेस पार्टीको बङ्गालमा शासन अन्त भएपछि वामफ्रन्ट सरकारले शासन लिएपछि लिने बित्तिकै उहाँ कालिम्पोङको एउटा विधायिका थियो, गोर्खालीग पार्टीबाट चुनिएर गएको। तर कालिम्पोङ जिल्लामा अहिले अब वर्तमान कालिम्पोङ जिल्ला भनौँ, त्यति बेला त दार्जिलिङ जिल्ला नै थिए, र कालिम्पोङमा चिया कमान भनेको 6वटा मात्रै छ, अहिले पनि 6वटै छ। त्यसमध्येमा लाभादेखि अलिकति मुनि सामाब्यङ टी स्टेट भनिन्छ, सामाब्यङ चियाबारी छ। त्यो सामाब्यङ चियाबारीमा चाहिँ जति बेला वामफ्रन्ट वामफ्रन्ट पार्टीहरू सरकारमा आए, सिपिआइएम पार्टी वामफ्रन्ट दलहरू सरकारमा आए, पश्चिम बङ्गालको राज्य सरकारमा आए, त्यसै समय सामाब्यङ चियाबारीमा चाहिँ कङ्ग्रेसका समर्थकहरूलाई, कर्मीहरूलाई चाहिँ मारिएका थिए, आठजनालाई मारिएको थियो। अनि मार्दाखेरि यो कुरो चाहिँ त्यस समय गुरुआमा रेनुलीला सुब्बा उहाँले चाहिँ के गर्नुभएको थियो भने पश्चिम बङ्गालको विधानसभामा यसको विरोध गरेको थियो। किन मारियो हाम्रो मान्छेलाई किन? बेसक उहाँ गोर्खालीग पार्टीबाट चुनेर गएका हुन्, तर कङ्ग्रेसलाई मारिँदाखेरि पनि जे भए पनि ऊ कालिम्पोङको विधायिका भएकोले गर्दाखेरि, हाम्रै मान्छे मारेकोले गर्दाखेरि चाहिँ उहाँले आपत्ति जनाएको थियो, घोर आपत्ति। अनि तपाईँलाई त्यो घटना म सुनाउन चाहन्छु, यो इतिहासमा लेखिएको छ र तपाईँहरूलाई भन्न चाहन्छु कि उहाँले चाहिँ त्यस समय चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ चप्पलमा चाहिँ विधानसभाको बाहिरको ठुलो गेट जुन फलामको गेट छ त्यसमा चढेको थियो, उकालो चढेर उत्रेको थियो, उतापट्टि बन्द गरेको थियो, तर उसले चढेको थियो। अब त्यति बेला लेडी कन्स्टेबल भन्नेहरू त थिएन, अहिले पो लेडी कन्स्टेबल थुप्रो राखेको छ, त्यति बेला त मेल कन्स्टेबल छुनु भएन केटीहरूलाई, त्यसले गर्दाखेरि उता झरेको थियो। झर्दाखेरि उहाँकोमा डुप्लिकेट खेलाउने एउटा रिभल्भर पनि उहाँले बोक्नु भएको, रेणुलीला गुरुआमाले बोक्नु भएको त्यो कथा छ, पड्काएको पनि हो उहाँले, त्यहाँदेखि पक्रे पनि उहाँलाई, तर त्यो पछिबाट त्यो अरिजिनल रिभल्भर होइन खेलाउने रहेछ। उहाँले विरोध गरेको, ध्यान आकर्षण गरेको सरकारको, अनि भित्र एसेम्ब्लीमा पनि गएर भने कि तिमीहरूको सरकार आउने बित्तिकै हाम्रो पहाडमा कालिम्पोङमा यो चियाबारीमा, सामाबिन चियाबारीमा चाहिँ तिमीहरूको समर्थकले कङ्ग्रेसको समर्थकहरूलाई मारेको छ 8 जना, यसको म घोर विरोध गर्न चाहन्छु भनेर उहाँले एकदमै भनेकोले गर्दाखेरि चाहिँ तत्पश्चात उहाँलाई उहाँको जुन एक्टिभिटी भयो, गेट नागेको, रिभल्भरहरू डुप्लिकेट रिभल्भर खेलाउने पड्काएकोहरूले गर्दाखेरि चाहिँ उहाँलाई एसेम्ब्लीबाट सस्पेन्ड गरेको छ। त्यति बेला सस्पेन्ड गरेको हो। तर सस्पेन्ड गरिँदाखेरि फेरि त्यहाँ एउटा कमिटी बनाइयो। कमिटी बनाएर त्यो अब अहिलेको जस्तो टेक्नोलोजी थिएन र त्यो कमिटी आएर त्यो जग्गामा जाँदाखेरि साँच्चै नै श्रीमती रेणुलीला सुब्बाले जे भनेको थियो त्यो कुरोमा सच्चाइ पाएपछि उहाँको सस्पेन्सन जुन पिरियड थियो 6 महिनाको त्यसलाई घटाएको थियो, तुरन्त वापस ल्याएको थियो एसेम्ब्लीले। त्यस समय त्यो घटनालाई देखिसकेपछि चाहिँ बङ्गालको अन्य समाजले या राजनैतिक दलका नेतृत्वहरूले चाहिँ गुरुआमा रेणुलीला सुब्बालाई चाहिँ पहाडको बगिनी भन्ने उपाधि दिएको थियो। मैले यो चाहिँ सुनेको, तर सिङ्कुनाको शेर्नी भनेको चाहिँ मैले सुनेको थिइनँ। होला हो सायद भनेको होला, तर मैलेसम्म अहिले त्यो अध्ययनमा मेरोमा आएको छैन अनि मैले सुनेको पनि थिइनँ। अनि त्यो भएको थियो। तर यो घटनाहरू किनभने हाम्रो गोर्खा समाजमा बिरलै यस्ता व्यक्तित्वहरू छन् जसलाई हामीले औँलामा गन्नु गर्न सक्छौँ, जसले हाम्रो एउटा इतिहास रचेको छ। इतिहास रच्नेमा स्वर्गीय सुवास घिसिङज्यू पनि हो, रेणुलीला सुब्बा। आज उहाँ दुईजनाको समागम भएको छ यो पुरस्कारले, म अति औधी खुसी छु। तथापि हिजो गुरुआमा रेणुलीला सुब्बा उहाँको सुपुत्र, ज्येष्ठ सुपुत्र सदय दाजु देशभक्त सुब्बाज्यूको अति मिठो 86को आन्दोलनमा परेको मानसिक यातना, शारीरिक यातना, सामाजिक यातना, आर्थिक यातना, व्यवहारिक यातना, जुन पीडाहरू छन् त्यो पीडाहरू उहाँले हिजो उजागर गर्नुभयो सबैको अगाडि। हुन त उहाँले सायद द हिमाल वर्ल्ड भन्ने च्यानललाई मात्रै बोलेको थियो होला, पछिबाट यसलाई त सबै मिडियाले फेरि त्योबाट निकालेर प्रचार प्रसार गरे। धेरै यो हिजो भ्युवर थुप्रो थियो यसमा। अनि मैले देशभक्त दाजुको जुन लाइभ चल्दै थियो हिमाल वर्ल्डमा त्यो मैले हेर्दै थिएँ। अनि मैले मेसेज लेखौँ भनेको थिएँ, तर मेरो मेसेज चाहिँ द हिमाल वर्ल्डले धेरै महिनादेखि ब्लक गरिदिएको छ, नलेखोस् भनेर होला सायद, यो अधिकार हनन गरेको छ हिमाल वर्ल्डले पनि मलाई भन्नैपर्छ अब, किनभने यो मेरो मौलिक अधिकार। अब मैले त कोही बेला राम्रो पनि लेखिदिन्छु कमेन्ट, कोही बेला नराम्रो पनि लेखिदिन्छु, जस्तो देख्छु त्यस्तै लेखिदिन्छु। सर राम्रोलाई राम्रै भन्ने मान्छे हो, कालोलाई कालै भन्ने हो, सेतोलाई सेतै भन्ने। त्यसले गर्दाखेरि सायद कहीँ कतै मैले हिमाल वर्ल्डको विरोधमा लेखेको थिएँ होला या प्रमोद गिरी भाइको विरोधमा लेखेको थिएँ कि न, त्यो गर्दाखेरि मलाई ब्लक गरिदिएको छ। अब ब्लक त नगर्नु पर्ने हो, त्यो त सबैको सुन्नु पर्थ्यो। मैले पनि त सोसियल मिडियातिर फेसबुकतिर मलाई सर्काउने मात्रै त छैन नि, मलाई विरोध गर्ने पनि छैन। विरोध गर्ने चाहिँ मैले ब्लक गर्नु र भएन नि, सुन्नुपर्छ दुईपट्टिको। तर जे होस् त्यो मैले त्यो पाइनँ हिजो मौका। तर बेलुकासम्म धेरैले हेरे यो कुरो, धेरैले बुझे भनेर पनि गयो। अब जो जति 86को आन्दोलनमा थिएन, भर्खर जन्मेका छन्, अहिले भर्खर राजनीतिमा उनीहरूले पनि देख्यो ए यस्तो पो भएको रहेछ भनेर। हुन त अब आन्दोलनमा यस्तो घटनाहरू घटिरहन्छन्। पहिला पनि धेरै, केवल दार्जिलिङमा मात्रै होइन, केवल कालिम्पोङमा होइन, 86को आन्दोलनमा धेरै यस्ता घटना घटे। नेपाली भाषाको आन्दोलनमा पनि धेरैवटा गोर्खा भाषा नेपाली भाषाको विवादमा पनि यस्तो आन्दोलनहरू घटेको। र 2007को आन्दोलनमा पनि पछि गएर यस्तो खालको सामाजिक बहिष्कार त भएन, तर खेद्ने जलाउनेहरू भएको त्यो हाम्रोबाट पनि भएको हो। हेर्नुहोस्, यो एउटा जनआन्दोलनमा हुने गतिविधिहरू, जुन गतिविधि त्यसलाई राम्रो गतिविधि भनेर नराम्रो गतिविधिहरूमा चाहिँ यो एउटा पनि हो र घटि नै रहन्छन्। अनि यो केवल हाम्रो गोर्खे समाजमा मात्रै होइन, गोर्खा आन्दोलनमा मात्रै होइन, अन्य भारतको अन्य प्रान्तमा पनि तपाईँले हेर्नुहोस् त्यस्तो खालको घटना घटेको हुन्छन्। तथापि हिजो जुन प्रकारले श्रद्धेय दाजु देशभक्त ज्यूले राख्नुभयो, यति मार्मिक राख्नुभयो। हुन त देशभक्त दाजुले कुनै समय 2009मा के अरे हामी गोरुबथानको जुद्धवीर हाई स्कुलको पछाडिपट्टि एकजना सरको घरमा बास बस्थ्यौँ लुकेर आन्दोलनको समय। त्यति समयमा बेला बेलामा तपाईँ मेरो रुम पार्टनर पनि हुनुहुन्थ्यो। एक समय रुम पार्टनर हुँदाखेरि यो कथा भन्नुभएको थियो। तर यो कथा चाहिँ त्योभन्दा त्यति बेला मलाई भनेको भन्दा चाहिँ हिजो चाहिँ यस्तो प्रकारले तपाईँले उत्कृष्ट भाषामा, यस्तो मिठो भाषामा कसैलाई नबिजाइकन साक्षात् आँखा चिम गरेर तपाईँको वर्णनलाई चाहिँ हेऱ्यो भने त्यो चलचित्र जस्तो, मुभी जस्तो होइन, सिनेमा जस्तो अगाडि आउने प्रकारले राख्नुभयो। यो अति देशभक्त दाजुलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँ एकदमै सरल व्यक्ति हुनुहुन्छ देशभक्त दाजु। एउटा राम्रो परिवारबाट आएको, एउटा संस्कार परिवारबाट आएको र उहाँसँग मैले धेरैवटा काम पनि गर्न सकेँ आन्दोलनको समयमा 2007 पछाडि। र जे होस् उहाँले राख्नुभयो परिवारको पक्षबाट। र उहाँले यति चाहिँ भन्यो, हामीलाई त्यस समय यस्ता खालके सामाजिक बहिष्कार गरेको पार्टीबाट अनि उहाँ त्यसकै प्रमुख, त्यो पार्टीकै प्रमुखको नाममा चाहिँ पाएको पुरस्कार चाहिँ मेरो आमालाई दिँदाखेरि चाहिँ भनेर त्यो विरोध त गरेको होइन, किनभने मिडियाले कता कता म हिमाल वर्ल्डलाई त भन्न चाहन्छु, अन्यले जति बेला क्यारी गर्यो त्यसलाई विरोध भनेर लेखेको छ। विरोध देशभक्त दाजुकोबाट विरोध थिएन है। उहाँले आमालाई यो पनि पर्मिसन मागेर आएको मैले कि मलाई लागेको कुरो चाहिँ म भोलि बोल्छु है भनेर आएको, तर उहाँले कहीँ पनि विरोध, उहाँले नथाप्नु पनि भनेको छैन। आमालाई स्वतन्त्र रूपमा उहाँले आफ्नो निर्णय लिने उहाँलाई दिएको छ। तर यति मनमा लागेको कुरो त बोल्नु पायो नि त, कुरो ठिक हो नि। एउटा स्वाभिमानी छोराले त्यति त बोल्नु पायो नि, त्यति त भन्नु पायो नि त। अनि उहाँले भन्नुभयो पनि भयो कि मतलब दिदी बहिनीहरूसँग, भाइ दाजुभाइहरूसँग हामी चाहिँ दुईजना दाजुभाइ, दुईजना दिदीबहिनी सल्लाह भएन भन्ने। हुन त अब सायद उहाँको श्रीमान देशभक्त दाजुको पूजनीय पिताज्यू 97 वर्षको हुनुहुँदो रहेछ। सायद श्रीमान र श्रीमतीमा, गुरुमा र सरमा कुरा भयो होला बेलुकी दुईजनाले को मलाई त यस्तो यस्तो पो गर्दैछ है भनेर भन्दाखेरि सायद सरले अनुमति दिए होलान्। अनि गुरुमाको लागि छोराछोरी जतिको सम्मानित छ त्योभन्दा अझै दुई स्तर सम्मानित चाहिँ सायद 2-3 स्तरमाथि चाहिँ शिर चाहिँ सिन्दुर लगाएको त्यो सर हो जसले सरको आदेश मानेर नै उहाँले लिनुभयो होला। यसमा त्यो विवादमा आउने कुरो भन्नु हुँदैन। तर जे होस् आज म के भन्न चाहन्छु भने आज बिहान मात्रै मैले पनि फेरि फोन खँगालेर हेर्दाखेरि, आफ्नो फोन एन्ड्रोइड फोन खँगालेर हेर्दाखेरि निरज जिम्बा भाइले पनि त्यहाँ एउटा लिखित लेख्नु भएको रहेछ। अनि अन्य जसले गोरा मुमुमा हुनुहुन्छ, जिएनएलएफ पार्टीमा छन् र जसले सुवास घिसिङज्यूलाई आज पनि पिता सरह मान्नुहुन्छ, उहाँहरूको पनि कमेन्ट मैले देखेँ, किनभने धेरैजनासँग मैले चिनाजाना छ, उहाँहरूको कमेन्ट देखेँ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने आज एउटा रेणुलीला सुब्बा गुरुआमा जसको एउटा ज्येष्ठ सुपुत्र आफ्नो खुनले परिवारमा भएको घटनालाई अभिव्यक्ति हिजो जाहेर गर्दाखेरि तपाईँहरूले पनि आपत्ति नमानिदिनुहोस्। त्यो हरेक आज तपाईँको घरमा पऱ्यो भने पनि तपाईँले बोल्नुहुन्छ, म मेरो घरमा पऱ्यो भने पनि म बोल्छु नि। जसलाई दुःख परेको छ, जसलाई पीडा परेको छ त्यो बोल्ने हो, त्यो उहाँहरूको अधिकार हो, मौलिक अधिकार हो, संविधानले दिएको एउटा अधिकार हो। त्यो अधिकारभित्र उहाँले लागेको कुरो बोल्यो। तर देशभक्त सुब्बा दाजुले कहिले पनि नलिनु भनेर चाहिँ भनेन, तर अलिकति त्यहाँनिर चाहिँ यो कतिपय मिडियाहरूले चाहिँ तोडमोड गरेर विरोध गर्यो, विरोध गर्यो, विरोध कहीँ पनि देखेँ मैले, लाइभ हेरेको हिजो। श्रद्धेय दाजु हाम्रो देशभक्त दाजुले भनेको चाहिँ मैले लाइभ अन्तसम्म हेरेको, यस्तो मिठो पाराले बोल्नु भएको छ। तर कहीँ पनि उहाँले आफ्नो आमालाई, आफ्नो जन्म दिने आमालाई आफ्नो निर्णयमा उहाँले बाधा दिनुभएको छैन। तर यति आमासँग पर्मिसन लिएर चाहिँ मलाई लागेको कुरो चाहिँ म बोल्छु भनेर आउनु भएको, त्यो त पर्मिसन मागेर आएको नि त। आमालाई परिवारलाई भेटेर उहाँलाई भने, अन्त यसमा त उहाँको अधिकार हो देशभक्त दाजुको त। आज म त्यो जग्गामा म पनि त्यही गर्थेँ नि। अन्त एउटा स्वाभिमानी छोराले आफ्नो स्वाभिमानभित्र आफूलाई परेको ती दिनहरू 40-45 वर्ष अगाडिको कुरोहरू राखिदिँदा यसमा त आपत्ति गर्ने कुरा भएन। र विशेष गरेर म उहाँहरूलाई भन्न चाहन्छु यो विवादमा नजाउँ र मिडियाले पनि विवादमा नगरौँ। हेर्नुहोस्, सम्मानित व्यक्तिको नाममा छ, सम्मानित व्यक्तित्वले नै पाउँदैछ।
यो ठुलो कुरो हो, हेर्नुहोस्, एकदमै ठुलो कुरो हो। हामीले यसलाई विवाद सृष्टि नगर्नु हुँदैन। हेर्नुहोस्, आज म तपाईँलाई सानो गर्नुहोस्, धेरैजनालाई थाहा छैन यो कुरोहरू। हेर्नुहोस्, अनि उहाँले एउटा शङ्का गर्नुभएको थियो हाम्रो देशभक्त दाजुले, सदय दाजुले, कि कतै यो पुरस्कार दिएर चाहिँ पहाडलाई गोर्खालाई कुनै त्यस्तो प्रकारको षड्यन्त्र रचेको होइन भन्ने कुरो, त्यो पनि स्वाभाविक हो। यो प्रश्न राख्नु र उहाँको शङ्का गर्ने जुन विचार थियो त्यो उहाँले अगाडि पोख्नुभयो, त्यो पनि स्वाभाविक हो। अब के कारण दियो, कसो कारण दियो, त्यो ज्युरीले गरेको। तपाईँ नि उहाँले पनि जुन आफ्नो अभिव्यक्ति विचार गर्नुभयो कि षड्यन्त्र छैन भन्ने खालको उहाँले, अब त्यो अगुल्टोले हानेको कुकुर बिजुली देख्दा पनि तर्सिन्छ भनेको जस्तै सदय दाजु देशभक्त दाजु हो। हेर्नुहोस्, पहिला पनि त्यस्तो भएको, धेरैपल्ट भयो, धेरैपल्ट उहाँको परिवारलाई अपमानित भएको छ, हामीलाई याद छ नि, हामीले सँगै काम गरेको नि त। त्यसले गर्दाखेरि हामीलाई त्यो विचार। तर हिजो जुन प्रकारले भन्नुभयो त्यो अरू बेला अरूसँग बात गरे तापनि, तर हिजो चाहिँ सार्वजनिक गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। किन भन्नुपर्छ, आफ्नो भित्र लागेको चोट चाहिँ अगाडि राख्नुपर्छ, हेर्नुहोस्, थाहा हुनुपर्छ, तब मात्रै समाजले बुझ्छ यो कुरो। हेर्नुहोस्, र यो कुरोमा शङ्का थियो। अब यस्तै शङ्का चाहिँ 27 तारिक फरवरी 1989 90, 27 तारिक फरवरी 1989, 27 फेब्रुअरी 1989 मा पनि भएकै हो नि। किन भन्नुहोस् त, म यो जोडेर राख्छु आज। 28 महिनाको जङ्गी आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन पश्चात 1988 सालमा दार्जिलिङ गोर्खा हिल काउन्सिलको एकर्ड साइन भयो 22 अगस्तमा। 23 अगस्तमा सिटिजनमाथि, नागरिकतामाथि पनि हस्ताक्षर भयो। त्यस पश्चात दार्जिलिङ गोर्खा हिल काउन्सिल अस्तित्वमा आए। 27 तारिक फरवरी 1989मा, 27 फेब्रुअरी 1989मा चाहिँ भारत सरकारले स्वर्गीय सुवास घिसिङलाई ज्यूलाई शान्ति पुरस्कार दिएको। शान्ति पुरस्कार दिँदाखेरि त्यस समय पनि शान्ति पुरस्कार घोषणा भए पश्चात धेरैले विरोध गरे। 28 महिनाको आन्दोलन गरे पश्चात गोर्खाल्यान्डमा त्यता त्यता शहीद भएर आफूले शान्ति पुरस्कार थाप्ने भन्ने कुरोहरू राखे उहाँलाई, बिचरालाई। उहाँले थाप्ने इच्छा गरेको थिएन, त्यति बेला म जेएनएलएफमा थिएँ। थाप्नु हुन त नेताको हैसियतले थिएन, त्यति बेला हामी सुनेको, अहिले पनि छ, लेखेको छ। अनि उहाँले थाप्ने इच्छै गरेका थिएन शान्ति पुरस्कार। विरोध पनि आउँदैछ, आफ्नै पार्टीभित्रभित्र पनि विरोध छ, बाहिरकोले त गरिरहेको नै छ। तथापि भारत सरकारले एउटा सम्मानपूर्वक दिइसकेपछि बाध्यतावश या भनौँ उहाँले आफूले नचाहे तापनि त्यो शान्ति पुरस्कार ग्रहण गर्नुभएको हो 27 तारिक फरवरी 1989मा। र रेणुलीला सुब्बा गुरुआमाले जुन पहिलो सुवास घिसिङ स्मृति पुरस्कार र 27 फरवरी 1989मा के अरे 1989मा जुन दिएको पुरस्कार सुवास घिसिङज्यूलाई शान्ति पुरस्कार, म कतै कतै यो दुईटालाई म एउटै जग्गामा जोडेर हेर्दैछु अहिले। थाप्नेलाई पनि थापौँ कि नथापौँ, नाम पनि एनाउन्स भइसक्यो, थाप्दा पनि पिर नथाप्दा पनि पिर, तर एउटा सम्मानपूर्वक दिएको पुरस्कारलाई त्यस्ता विरोध हुँदाहुँदै पनि पार्टीभित्रबाट विरोध, पार्टीभित्रबाट पनि विरोध थियो, पार्टी बाहिरबाट पनि विरोध हुँदाहुँदै पनि एउटा सम्मान दिएकोले गर्दा स्वर्गीय सुवास घिसिङज्यूले शान्ति पुरस्कार स्वीकार गर्नुभएको थियो। त्यसरी नै आज वयोवृद्ध मेरा अति आदरणीय गुरुमा रेणुलीला सुब्बाज्यूले जुन प्रकारले उहाँलाई पनि दिँदाखेरि होला कतिवटा जग्गाबाट उहाँलाई नथाप्नु या थाप्नु हुँदैन भन्ने पनि भयो, तर छोराले त एउटा आफ्नो अभिव्यक्ति गरे, यसमा तपाईँले अन्यथा लिनु पनि हुँदैन गुरुआमाले। तर तपाईँलाई ले जुन प्रकारले निर्णय लिनुभयो, अब 22 तारिक तपाईँले म एउटा तपाईँको एउटा चेला भनौँ कि तपाईँको एउटा भाइ भन्नुको शुभचिन्तक हैसियतले तपाईँले थापिदिनुपर्छ। हेर्नुहोस्, म सधैँ दाजु, देशभक्त दाजु, दिदीहरू अनि अन्य उहाँको परिवार सबैलाई म अनि भन्न चाहन्छु कि यसलाई दुविधामा नराख्नु। हुनु त तपाईँले खुलस्त राख्नुभयो, म एकदमै उयो, किनभने तपाईँ एकदम सरल व्यक्ति हुनुहुन्छ, मलाई याद छ। उहाँ तपाईँले जे बोल्नुहुन्छ अगाडि बोल्ने मान्छे हो, किनभने तपाईँसँग म काम गरेको देशभक्त दाजुसँग, र उहाँले राखेको कुरोलाई पनि एकदमै तपाईँले विरोध नगर्नुहोस्। उहाँले विरोध त भनेको थिएन, तर यो सञ्जाल माध्यममा कतिपय सञ्जाल माध्यमले चाहिँ विरोध विरोध भनेर देखाउँदाखेरि चाहिँ साँच्ची नै उहाँले बोलेको त विरोध छैन। राम्ररी सुन्नुहोस् न, फर्स्ट टु लास्ट सुन्नुहोस्, कहाँ विरोध भनेको छ, नथाप कहाँ भनेको छ, थाप्नु दिएन भनेर पनि भनेको छैन। तर 6 महिना सामाजिक यातना भएको, व्यवहारिक यातना भएको, आर्थिक यातना, मानसिक शारीरिक यातना, पारिवारिक यातना भएको कुरोलाई त राख्नु त पायो नि त। एउटा स्वाभिमानी छोरा भएकोले गर्दाखेरि, एउटा स्वाभिमानी व्यक्ति भएकोले गर्दाखेरि उहाँको अधिकार हो नि। अनि त्यो अधिकार त जनाउनु पऱ्यो नि त। किनभने उहाँले यो पनि भन्नुभयो कि आमा त तपाईँलाई थाप्नु जाँदाखेरि सायद दुई शब्द बोल्नु लाउँछ होला, त्यो दुई शब्द बोल्दाखेरि चाहिँ तपाईँले सकारात्मक कुरो मात्रै नबोल्नुहोस्, यी नकारात्मक कुरो पनि त्यहाँ राखिदिनुहोस् है भनेर पनि भन्नुभएको छ। भनेपछि त सत्य कुरो त राख्नु पऱ्यो नि त, ढाँटेको त होइन नि त, असत्य कुरा गरेको होइन नि त। हाम्रो समाजलाई याद हुनुपर्छ नि त। त्यसले गर्दाखेरि यो चाहिँ के हो भने एउटाले अर्कोलाई एउटा गाँठो, एउटा पुल बनाइदिएको, एउटा जुन प्रकारको राजनैतिक आइडियोलोजी, पोलिटिकल आइडियोलोजी भिन्दै, फिलोसफी पनि भिन्दै, तर सब कुछ भिन्दा हुँदा हुँदै पनि आज जुन प्रकारले सुवास घिसिङज्यू र रेनु सुब्बाज्यूको नाम जोडिँदैछ, यसले हाम्रो गोर्खा समाजमा नयाँ संस्कार आउँछ। हेर्नुहोस्, नयाँ संस्कार जन्मिँदैछ। यसलाई जन्मिएको नयाँ संस्कारलाई चाहिँ हामीले जन्मिँदा जन्मिँदै चाहिँ मार्नु हुँदैन। हेर्नुहोस्, होला पोलिटिकल डिफ्रेन्सेस सबैमा हुन्छ, तर आदान प्रदान, हामी काट्यो भने गोर्खा हौँ, खुन गोर्खा हो, त्यसले गर्दा हामी गोर्खा एक हुनुपर्छ। होला विभिन्न जग्गामा बसेर हामी एक हुनुपर्छ। यो चाहिँ मेरो सन्देश हो। हेर्नुहोस्, तपाईँले नराम्रो नसम्झिदिनु होला, एकदमै नराम्रो प्रकारले नहेरिदिनु होला। अनि मिडियाका जति पनि साथीभाइहरू छन् उहाँहरूले पनि जे बोलेको छ त्यही बोलेकोलाई मात्रै टिपेर त्यसको हेडिङ बनाउँदाखेरि त्यस्तो प्रकारले बनाइदिनु होला। हेडिङ यस्तो प्रकारले बनाइदिएको छ एक दुईवटामा त अब भन्नु पनि अप्ठ्यारो लाग्छ मलाई। अब त्यो प्रकारले नगरिदिनुहोस्, किनभने त्यो अघि भाइ निरज जिम्बाले भन्नुहुँदै थियो नि, त्यहाँ ट्रोलिङ गर्नुको लागि चाहिँ र त्यो टिआरपी बढाउनुको लागि चाहिँ कतिजनाले यस्तो गर्दैछ भनेर उहाँले लेख्नु भएको रहेछ। त्यो सही कुरा हो नि। त्यहाँनिर अलिक विवाद देखायो भने धेरैले हेर्छ भनेर नै हो। तर त्यस्तोले गर्दाखेरि समाजमा नकारात्मक सन्देश जाँदैछ नि त। तपाईँले पनि समाजलाई सकारात्मक सन्देशै दिनुपर्छ नि त, मिडियाले पनि। हामी एउटा समाजको अङ्गहरू हौँ र समाज बिगार्नु हुँदैन नि, समाजलाई राम्रै बनाउनुपर्छ। र मैले जुन हिजो बेलुका त बोल्नेवाला थिइनँ म यसमा, तर अब बोल्ने नबोल्नु चाहँदा चाहँदा आज बिहान जब मैले भनिहालेँ मेरो एन्ड्रोइड फोनलाई खँगालेर हेर्दाखेरि चाहिँ फेरि यो कुरोमा कता कता विवादास्पद हुने दिशातिर गइसकेकोले गर्दाखेरि चाहिँ अब मैले यो विवादलाई चाहिँ अड्काइदिनुपर्छ, यसलाई स्टप गरिदिनुपर्छ, यसलाई विराम दिनुपर्छ भन्ने हेतुले मैले एउटा आफ्नो धर्म सम्झेर चाहिँ मैले तपाईँहरूको अगाडि आएँ। यदि मैले भन्नमा गल्ती गरेँ, सधैँ दाजु, देशभक्त दाजु, मैले केही गल्ती गरेँ भने म तपाईँबाट माफी चाहन्छु, तपाईँको परिवारबाट माफी चाहन्छु, गुरुआमाबाट म रेनु गुरुआमाबाट पनि माफी माग्न चाहन्छु, सरबाट पनि माफी चाहन्छु, तपाईँको परिवारबाट पनि चाहन्छु। साँच्चै जेले परिवारबाट पनि मैले बोल्दाखेरि केही नराम्रो भएको छ भने म एकदमै माफी चाहन्छु। म त केवल यसलाई विवादलाई विश्राम दिनको निम्ति मात्रै एउटा राम्रो संस्कार गोर्खाजातिमा जन्मिरहेको छ, यसलाई चाहिँ नराम्रोपट्टि नलैजाउँ भन्ने हेतुले मैले बोलिदिएको मात्रै र अन्यथा नसम्झिनु होला। धन्यवाद। जय गोर्खा।